नेक्स्ट बाबा।
उधारो बाँकी बाँकी।
हेर्नु त डिटेलिङहरू कस्तो दामी छ।
दामी, त्यही त हेर्नुहोस् न गाइस, हो
यो त म कस्तो सजाइ राख्छु। यो त कस्तो क्रिएटिभ रहेछ, मलाई याद छैन।
मलाई याद थिएन।
भाइ यादै छैन।
हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त यहाँ सामेलले चाहिँ तपाईहरुलाई थाहै छ है, सामेल मेरो दिदीको छोरा। अन्त उसले चाहिँ उसको दिदी चाहिँको लागि, रायल दिदी चाहिँको चाहिँ बर्थडे चाहिँ 31 तारिक हो रायलको बर्थडे चाहिँ। अन्त उसले चाहिँ अहिलेदेखि नै यो के भन्छ रातो रिबन, यो हरियो रिबन, सेतो रिबनहरू सबै ल्याएर चाहिँ मजाले रोस बनाउने अरे। त्यो पेपरमा गरेर बुके बनाएर चाहिँ दिदी चाहिँलाई गिफ्ट दिने अरे त्यो चाहिँ। अन्त त्यसको लागि चाहिँ तयारी गर्दैछ अघि। कस्तो दामी बनायो यसले त। मेरो यस्तो मेहनत लगाएर बनायो कि यो चाहिँ आमामामामा ए यस्तो दामी बनाइसकेको छ। अब यो पेपर चाहिँ मैले ल्याइदिएको उसले भनेर, अब कसरी के गर्ने छ अहिले भरे तपाईँहरूलाई देखाउने छु। राय
कस्तो बनाएछ? वा दामी बनाएछ त। यस्तो गरेर देखा त अलि, यस्तो गरेर देखाउनुपर्छ, यसरी यसरी। वा बुके चाहिँ यस्तो बनाइसकेको छ यसले, दामी। कडी मेहनत के बाद इसने
सफलता मिला है,
सफलता हासिल किया है हो।
ए हासिल किया है।
अब यो चाहिँ राईले देखेको छैन है, यो चाहिँ के देख्यो हिजो बेलुका? केमा राखेको थिइस् हिजो बेलुका यता?
ट्रङ्कमा।
ए हो, अन्त राईले यो देखेकै छैन। यो अचम्म मान्छ राईले चाहिँ के चाहिँ बनायो भाइले भन्दै थियो नि त अस्तिदेखि। यो चाहिँ कति 3 दिनमा चाहिँ बनाइसकिछौ है। यसले चाहिँ टक्क 3 दिनमा चाहिँ बनाइसक्यो, तर अलिअलि बनाउँदै राख्दै बनाउँदै राख्दै गरेको थियो यसले चाहिँ। अनि यहाँनिर यो वाइट रिबन पनि लगाएछ मजाले, यसरी चाहिँ मजाले बनाएछ।
म चाहिँ ड्युटीबाट घरमा आइपुगिसकेँ। अहिले चाहिँ बेलुकाको टक्क 5 बजे छ। अन्त यहाँ सामेलले चाहिँ त्यो बुके पनि बनाइसकेछ रायल दिदी चाहिँको लागि गिफ्ट। अन्त दिदी चाहिँ माथि पार्लर गएको रहेछ फेरि अलिकति कामले। अन्त यहाँ छिटो छिटो उसले चाहिँ हिजो बेलुका चाहिँ त्यतिकै राखेको थियो, बनाउँदै थियो। दिदी चाहिँ आइपुगेर चाहिँ त्यतिकै राखेको थियो। अहिले दिदी नहुँदा चाहिँ छिटो छिटो बनाइसकेछ, एकदम रेडी गरेछ। अन्त बर्थडे चाहिँ भोलि हो, भोलि बिहानै दिन्छ अरे यसले चाहिँ बर्थडेको त्यो बुके चाहिँ। यो चाहिँ यहाँ आइपुगेछ।
के गर्नु भएको? लुगा हेर्नु भएको त?
केही गरेको थिएन म अहिले भर्खर ड्युटीबाट आइपुगेको। सामान र म गफ गर्दै बसेको। मिठाई मागेको यसले, मिठाई।
रचना दिदीले दिनुभएको मलाई।
आमै बहिनी, thank you so much.
के मलाई हौ?
अन्त म पनि खान्छु नि। अन्त रचना बहिनीले चाहिँ मिठाई पठाइदिनु भएछ, रायललाई पठाइदिनु भएकोले, तर हामी पनि खान्छ है सामेल।
ल त्यसो भए तपाईँलाई
हेरेको नि चार यसको चाहिँ दिदी चाहिँलाई दिने गिफ्ट पनि छैन रहेछ, भएन रहेछ, कुनै केही बनाउँदै थियो भएन रहेछ बिचरा।
हो।
रुएर भात पनि खाएको छ।
अब रामेन पनि नखाएको के हो?
आउनुभन्दा अगाडि चाहिँ
पर्दैन हौ बिचरा मेरो भाइ ठुलो भएर अब ठुलो त कति हुने अब योभन्दा त, तर पनि
योभन्दा ठुलो चाहिँ कति हुने हो?
इतना त अर्को है दिदीलाई जित्नु आँट्यो। पर्दै त भोलि मेरो
होइन, कप ल्याउँछु एउटा सानो।
पर्दैन पर्दैन, त्यो यो यता कपहरू छ नि कागजको पानी दिदी। त्यसो नकिन हौ नानीहरू केटाकेटीहरू दिनु।
त्यही त जानु आँटेको रहेछ हेर्न, प्यान्ट स्यान्ट पनि लगाएर कि। अन्त मैले
हौरे भनेको होला मम्मीले।
हो त्यही कुरा बोल्दै थिइस् नि, कप किन्नु जानु पर्यो अब दिदी।
म कस्तो यहाँ पैसा बोकिसकेँ।
त्यही त देखा त भाइ, निकालेको हेर्न फेरि अरट्टै भएर।
खै देखाएको पैसा यता देखाएर निकाल न हौ।
ऊ
खै गनाउनु त हेरेन, गनाउनु न कति रहेछ। यतिको त के ल्याउनु आँट्यो। 1 सौ 2 सौ 3 4 5 6 7 8 9 10 11 12 13 14। आम्बो 1400 रहेछ। 1400ले चाहिँ मलाई के दिन आँट्यो? Thank you भाइ, यही दिँदा हुन्छ नि लिफामा हालेर।
हेर त यस्तो खालको बुइ
भाइकोबाट गिफ्ट अरे गाइस मेरो यहाँ
अघिसम्म चाहिँ पर्दैन अरे, अहिले पैसा देखेर त आम्मा बिचरा।
जिस्क्यो बिचरा। ल भाइ, यसको त अस्ति भर्खर बर्थडे सकेको।
राख राख। होस् सामेल अब जाँदैन, नजा केही हुँदैन।
अहिले नरिसाउने।
एकछिन एकछिन त होइन भाइ चाहिँ यहाँ
रिसाउँदैन हौ दिदी, कहाँ रिसाउँछ, त्यस्तो छैन, रिसाउने खालकै छैन।
कहाँ रिसाउँछ हौ म चाहिँ।
बडा हामीलाई म एउटा झाडु बनाइदिन्छु नि,
के बुनिदिन्छ अरे?
झाडु
झाडु बुनिदिन्छ अरे तँलाई, तल बढाल्नु वरिपरि है।
माथि माथि बनाउँछु। खाउँ खाउँ।
यहाँ चाहिँ स्टार्ट गरिसक्नु भएको छ। कतिवटा छ भन्न, कतिवटा चाहिँ मैले हेरेको पनि छुइनँ।
निकै छ।
मजाले पुग्ने रहेछ हामीलाई त है।
अहिले पास राख्नुपर्छ कि मजाले, त्यो पास राख्नु चाहिँ के अलिक कलर पनि लगाउनुपर्छ, कस्तो दामी हुन्छ।
हजुर
यहाँ बिचरा उयो सामेलको पनि अस्ति बर्थडेमा बिचरालाई बनाइदिनु पाएको छुइनँ हो।
कस्तो अरे?
रायल र सामेलको दुईजनाकै एकैचोटि चाहिँ मैले लेग दुईजनाकै इच्छा लेग पिस खाने खाने हो।
एकैचोटि
बिचरा टाइसनको पनि इच्छा त थियो, टाइसन आयो आज त आइपुगेन, भोलिको लागि राखिदिन्छु।
भोलि उसो फेरि
भोलि
भोलि फास्टिङ गर्नु फेरि टाइम।
ए होइन नि फास्टिङ
सन्डे पो हो त।
त्यही त म सबै परेँ नि।
हाउडेमा भन्छ जिस्किन्छ नि त्यहाँ भिडियोमा देखाओस् भनेर टाइसनले।
ए
म तपाईँहरूलाई एउटा कुरा देखाउँ भनेको, त्यही त तपाईँले जिस्काएको नि होइन, खालि टाइसनलाई त्यस्तो भन्नुहुन्छ नि त बाबाले के के पास ए टाइसनको त फास्टिङ होइन, खाँदैन होइन भनेर जिस्काउँछ कि एउटा।
म त ज्वाइँलाई पुरै जिस्काइदिन्छु, ज्वाइँ छोरा जस्तै हो, ज्वाइँ भन्दा फेरि
छोरै हो।
हामी पुरा
टाढा जस्तो लाग्छ कि छोरा जस्तो लाग्छ, नाम काटेर बनाउँछु।
जिस्किन्छ, रेला गर्छ, मजाक गर्छ, हाँस्छ हो।
तपाईँलाई धेरै धेरै thank you छ, धन्यवाद छ हो। तपाईँले हाम्रो भिडियो हेरिदिनु भएको छ, धेरै धेरै thank you छ तपाईँहरूलाई, धन्यवाद छ। मैले धेरै दिन भएको छ तपाईँलाई thank you नभनेको, करोडौँ करोडौँ तपाईँलाई thank you छ, नमस्कार छ हो। हाम्रो भिडियो चाहिँ आन्टी एन्टरटेनमेन्ट चाहिँ तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नु, रायल गुरुङको पनि लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हो।
झन् चाहिँ अनसब्सक्राइब भन्यो नि त मेरो त।
त्यहाँदेखि मेरो पनि पिभी गुरुङ लामछाने छ हो, मेरो पनि फलो गरिदिनुहोस् फेसबुकमा। धेरै धेरै धन्यवाद तपाईँहरूको पनि फलो गरेर तपाईँ लभ यस्तो लभ लभ थिचेर तपाईँहरूलाई पठाइदिन्छु, तपाईँहरूको पनि म फलो गर्नेछु। Thank you, धन्यवाद।
अघि तल अञ्जलीले अङ्कलको त खालि लप लप जाँदैछ त हो फेसबुकमा, के हो अङ्कल भन्दै थियो उसलाई।
बाबा रियाक्ट गरेको त्यति नै हो, सबैलाई रियाक्ट जे पनि बाबालाई मेसेज पठाउनुहुन्छ नि बाबालाई बिचरा बाबाले सबैलाई नै लभ लभ मात्रै पठाउनुहुन्छ।
म सबलाई राम्रै गर्छु, सबलाई म त
नराम्रो मेसेज अब नराम्रो त आउँदैन भएको कुरा मेसेज हो, उसलाई त कहिले पनि नराम्रो।
मलाई त आउँछ
अझै मैले उसलाई प्र्याङ्क गरेँ मैले गाली खानुपर्छ होइन, तर उसले जोसुकैको जेसुकै होस् उसले लभ लभ लभै पठाइरहेको हुन्छ हो।
गाली गरेर होस्, मलाई टक्सिन लगाएर सधैँ पठाओस् कि, तर म लभ नै पठाउँछु।
Love is love.
त्यो लभ चाहिँ फ्लप हुनु भएन फेरि।
किनभने त्यो गाली गर्ने, त्यो नराम्रो भन्ने, नराम्रो बोल्नेहरूलाई पनि मायाले जित्नु पर्यो नि त होइन। त्यही कारणले गर्दा
तर म त नराम्रो भन्दैन, म के कसैले त केही भन्दैन।
अलिकति भए पनि उनीहरूको मनमा पनि यस्तो होस् न, होइन हामीले त यस्तो घिनलाग्दो भनेछ, यस्तो गरेर लभै पठाएको छ, हामीलाई त माया गर्दो रहेछ भन्ने होस् न होइन। त्यही कारण बाबाले खालि लभ लभ लभ।
लो तपाईँहरूले देख्नुभयो फ्रिजमा के छ भनेर?
मैले देखेको छुइनँ।
फ्रिजै खोल्नु भएको छैन है।
कहाँ खोल्नु त हौ, यहाँ कहाँ ड्युटीबाट आउनु बित्तिकै यस्तो काम गर्नु थालेको।
ए this is the cake for tomorrow.
वाउ दामी।
अनुले बनाएको कस्तो दामी बनाएको छ है।
ए अँ दामी।
अहिले बो पनि टालिदिएको छ।
ए अनुले बनाएको हो।
त्यसले बनाएको केक त कस्तो मिठो हुन्छ फेरि हो। ए
धेरै धेरै धन्यवाद अनुलाई।
अझै हाम्रो पनि छ त्यो चाहिँ अब भोलि अलग्गै काट्नुपर्छ हो। अन्त यही हो, अझै सानो पनि छ।
होइन त अघि अनुकोमा पुगेर केक पनि लिएर आएको
अनुले पुऱ्याइदिएको हौ यहाँसम्म, बस जाने काम थिएछ नि त त्यसको, अनि त्यही भएर चाहिँ हो।
मैले।
होइन भाइ, यो भाइ यो
अनुको के भन्छ
होम बेकर्स, मेरो साथीको होम बेकर्स छ है। अब यो इन्स्टाग्रामको एकाउन्टको नाम चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई डिएम गर्नु सक्नुहुन्छ फर केक्स है। अन्त उसले रिसेन्टली यो बिजनेस पनि स्टार्ट गरेको छ। के को भन्दा चाहिँ यो बोतलको छ। यहाँ बोतल तपाईँले देख्न सक्नुहुन्छ। यो बोतलको हेर्नु ननिस्केको कि एकछिन, ए यो बोतलको छ है बिजनेस उसले स्टार्ट गरेको छ। तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ, एकदम राम्रो छ है, क्युट न क्युट। यो मात्रै नभएर चाहिँ टम्बलरहरू पनि अब हुन्छ नि, अहिले त फेमसै छ, त्यस्तो पनि स्टार्ट गरेको छ है। तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। डाइरेक्ट अनुलाई डिएम गर्दा पनि भयो, अनु ब्लास्ट छ है, डिएम गर्दा पनि भयो। मेरो उयो फलोइङमा गएर हेर्नुहोस् न, अनु भनेर सर्च गर्नु कि आइहाल्छ हो। होम बेकर्सलाई मैले फलो गरेको छु, त्यहीँ गएर तपाईँले हेर्नु सक्नुहुन्छ।
त्यही त, यस्तो मेहनतिलो नानी छ कि अनु चाहिँ कस्तो है।
यहाँ
अब जबै नगरे भए पनि बिजनेस गरेर पनि है मान्छेले कति कति खाइरहेको हुन्छ, गरिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ, घुम्नु गइरहेको हुन्छ है। अन्त त्यस्तै गर्नुहोस् होला सबैजना, जबै पाउनै पर्छ भन्ने छैन है। बिजनेस गरेर पनि कति कति पैसा नोकरी गर्ने भन्दा पनि बेसी बिजनेस गर्नेहरूले पैसाहरू कमाउँछ, घर बनाउँछ, गाडी किन्छ है, कहाँ कहाँ बाहिर बाहिर घुम्नु जान्छ है।
एट the and पैसै त कमाउनु हो गाइज, झलक झलक हुन्छ नि।
मलाई पनि त्यस्तै मनपर्छ मन चाहिँ अब हो, तर अब के गर्नु, जब छ मेरो, खानु लाउनु पुगेकै छ हो, त्यसमै खुसी छु, अरू त के गर्नु होइन, मरेर लानु के छ र।
अब चाहिँ यहाँ हाल्नु आँट्नु भएको छ।
कतिवटा पिस छ भन्नुभएको होइन?
लेग पिस चाहिँ फ्राई पनि भइसक्यो। अन्त चाहिँ फेरि यहाँनिर चाहिँ ग्रेभी बनाउँदैछु। सबैजनाले चाहिँ यसरी नै ग्रेभीमा हालेर खाने अरे। तपाईँहरूको अङ्कल रायल अन्त सामेलले चाहिँ
यहाँ चाहिँ पाक्दैछ पाक्दैछ ग्रेभीवाला।
यहाँ चाहिँ ग्रेभी चाहिँ यस्तो बनाइदिएको छु।
ए पाक्यो पनि छ, टेस्टी देख्दैछ टेस्टी। टाइसनको लागि चाहिँ नि न मम्मीले फ्रिजमा राखिदिइराख्नु भएको छ, किनकि अब भोलि नै बनाइदिनु हुने अरे नि त मजाले। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ फ्रिजमा छ टाइसनको लागि। कहाँ गयो? ए यहाँ छ अलग्गै उसको लागि, यहाँ दुइटा अलग्गै छुट्याइदिइराखेको छ ज्वाइँको लागि चाहिँ हो। भोलि ऊ आउँदा आउँदा त मम्मीले ट्याक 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 गरेर बनाइ पनि दिइसक्नुहुन्छ, अन्त मजाले खुवाउनुहुन्छ हो। म चाहिँ भर्खर टाउको नुहाएको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। किनकि आज नुहायो भने चाहिँ नि भोलि चाहिँ नि यसो हुन्छ नि, कपाल राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यसो हुन्छ, आज कपाल नुहाएको छ भने चाहिँ भोलि चाहिँ मजाको लाग्छ हो। अन्त त्यही दिन लगाएको छ भने चाहिँ अलिक ढुसुङ्गै भएको जस्तो लाग्छ, कपाल चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ कहाँ कहाँ जानु छ भने चाहिँ जहिले पनि म बेलुकै कपाल नुहाउँछु, तर भोलिपल्ट जाने दिन चाहिँ कहिले पनि नुहाउँदिनँ हो। कहिले पनि भन्दा पनि कोही कोही बेला चाहिँ अगर करै लाग्यो भने चाहिँ नुहाउँछु।
अहिले चाहिँ मैले यी यस्तो बनाइसकेको छु चिकन लेग पिस।
वाउ, दामी देख्छ, कस्तो खानु मनपर्छ क्या।
दामी देख्यो, क्या दामी सेन्ट आयो, हेर यी धुवा उठ्दैछ यी ताप।
अँ दामी, त्यही त बाफ उठ्दैछ नि, बाफ।
यहाँ चाहिँ सबैजना खानु थाल्यो यहाँनिर। तपाईँहरूको अङ्कल पनि मिठो भएछ।
दामी।
यहाँनिर चाहिँ यहाँ सामेल, यहाँ रायल, मिठो भएछ।
दामी भएछ।
सामेल एकताल खा, मिठो भएछ। ए तँ त यति चुट्टाएर खान्छस् त, अन्त यत्रो गम्मै पो खानुपर्छ त।
मिठो मसला।
हो यसरी पो खानुपर्छ त खाएपछि त हो त्यसरी। लु बिस्तारै खानु ल।
ओके,
खाना पनि खाइसक्यौँ। रायलले भाँडाकुँडा पनि सनाकसिनिक बनायो। तपाईँहरूको अङ्कल चाहिँ के हो सबै फ्रिजतिर हाल्दैछ त।
भोलिको लागि
आमाले पनि मजाले पानी हेर, यो त मभन्दा अग्लो, यो चाहिँ खाना खाइसकेर मजाले पानी खाँदैछ। अँ हो यतिको हो, यतिको बराबर हुने रहेछ। दिने के हो त? ऊ अग्लो न अग्लो।
अझै यो कति अहिले कति वर्ष पुगिस् त? हिजो चाहिँ 15 वर्ष पुगिस् होइन, अझै कति वर्षसम्म बढ्ने? ऊ माथि छुन्छ होला यो। ठिकै छ, बत्तीको बल्ब बिजुलीको बल्ब फेर्नु ओर्नु पऱ्यो भने यसलाई ठिक हुनेछ यस्तो गरेर।
यो हातले चाहिँ वाक्य ल भनेर चाहिँ।
ल भाँडासाँडा पनि धोइसक्यो रायले, अगाउँछ त खाएपछि।
अगायो
अन्त यो चाहिँ हिजो बेलुकाको भिडियो कन्टिन्यू गरेको मैले। अन्त यो चाहिँ बिहान पनि भइसकेको छ, अहिले 8 बजिसकेको छ। र यहाँ चाहिँ रायल चाहिँ केक
केक काट्न आँटेको छ। हेलो, एडभान्समा तपाईँहरूलाई thank you.
यता हिजो नै मैले चिकन लेग पिसहरू त हिजो नै खुवाइसकेँ मैले।
ए हावा चल्यो, खिड्की बन्द गर्नु, खिड्की खिड्की यता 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 बन्द गर्नु हो त्यो।
केक कटिङ हुँदैछ यहाँ।
चिकन लेग पिसहरू चाहिँ हिजो नै बनाएर खुवाइसकेँ होइन।
1 2 3.
Happy birthday to you, happy birthday to you, happy birthday Royal, happy birthday to you.
Happy birthday aunty entertainment, happy birthday,
Thank you.
Bless you. May God bless you.
bless you.
Happy birthday.
Birthday, happy birthday, happy birthday to Gurung Gurung.
Happy birthday to you, Ryan Gurung.
Gurung
Ryan Gurung.
Thank you so much. भर्खर लगाएको। ल
यो खाना
मोती रहेछ नि त, मोती झन् खाएँ मैले।
होइन मोती खाने हो।
होइन मिठो छ खाने इटेबल हो,
ए हो, चाम्रो चाम्रो भयो कि मलाई खान्छु।
इटेबल हो नि त।
लु खदा दिनु त, खदा लगाइदिउँ।
खदा
सफा आफै हात
पुस्यो मैले, सफा भयो।
हो गाइस, भर्खर केक काट्यो। Thank you so much.
Many many happy returns of the day, happy birthday
The day, happy birthday to
Happy
to you.
Thank you,
you.
birthday,
Happy birthday to you.
happy birthday,
thank you so much.
मेरोबाट चाहिँ खदा मात्रै छ हो,
happy birthday, लु ह्याप्पी birthday.
Abhi thank you.
मेरो पनि खदा मात्रै छ ल,
पढ्ने
मेरोबाट खदा मात्रै छ गाइस।
माइन्ड नगर्नु ल। ल
ल
मेरोबाट पनि छ।
उसलाई पनि छ।
आमा के बाक्लो बाक्लो खदा लिफा
गरौँ गरौँ खै लाग्छ।
गरम के हो। Thank you so much.
मैले सामेलकोबाट पनि छ भनेर कुदेर
बिचरा भाइ
ला सामेलकोबाट त बिग्री गर्नु भएको होइन,
गयो यहाँनिर। बिग्रेको नि त, बेलुका त गएको थिएँ नि यो माथि क्या।
चाम्रो नै हुन्छ नि त।
अँ मै यो चाहिँ उसले आफै बनाएको है, ऊ आफै बनाएको है, यो चाहिँ
आफै बनाएको।
Thank you so much भाइ, भाइको लागि त उठेर म खदा लाउँछु। Thank you.
दामी हो दामी, आमामा
यता क्यामेरा
आफै
कस्तो दामी
अब क्या
बनाएको,
बनाएछ होइन, आफै बनाएको मम्मी।
क्रिएटिभ हो, मलाई याद थिएन।
आफै बनाएको, उसले आफै बनाएको अस्तिदेखि
यता देखाउनु न, यता देखाउनु न क्यामेरा।
बाफ रे बाफ गाइस, हेर्नुहोस् न यी
आफै
आम्बो
भाइले चाहिँ कस्तो दामी
बनाएको,
ह्यान्डमेड ह्यान्डमेड गाइज। अन्त उसले त स्टल थाप्नु पर्ने छ अहिले, म जहाँ जान आँटेको छु त्यहाँ।
ह्यान्डमेड, हेर्नुहोस् त कस्तो मजाको बनाएछ भाइले। Thank you भाइलाई धेरै धेरै है।
आफै बनाएको यो। यहाँ मैले सबै उयो गरेको छु कि मेरो भिडियो हेर्नु पऱ्यो हो, उसले कसरी बनाएको छ के बनाएको छ मैले उयो गरेको छु हो।
I to Royal Gurung
बिचरा 3 दिन झन्डै 3 दिन आधी 4 दिन नै भनौँ न होइन।
हल्का हल्का बिसाउँदै बिसाउनु।
अस्ति क्या तलबाट आएन, तल उयो के अरे तिमीहरूकोमा गएर आएन, त्यहाँदेखि
क्या दामी भएछ है, यहाँ हेर्नु न गाइज।
ट्यालेन्ट दामी रहेछ भाइको है, दामी
उसले बनाउनु थालेको।
दामी रहेछ।
हो। अन्त यस्तो बनायो भने कस्तो मजाको हेर्नु नि अब।
यो झिलझिले के हो, हिजो बेलुका यो झिलझिले पाएन भने अस्ति मलाई ल्याइदिनु भनेको थियो कि झिलझिले चाहिँ, मैले माथि चाहिँ पाएन। बिचरा ऊ हिजो बेलुका गयो अरे, उसले चाहिँ खासमा अर्कै कलरको भनेको थियो अरे है, कस्तो कलर भनेको थियो?
है कस्तो दामी छ यो कलर, यो त सजाइराख्छु म यसरी है,
तर होइन यो चाहिँ राम्रो देख्यो,
सिल्भरमा भनेको थियो अरे कि, तर यो उसमा
यस्तो भएछ है। ठिकै छ तर यो पनि राम्रो। यो चाहिँ अब यस्तो हुन्छ नि, यो चाहिँ बिग्रिँदैन नि त हो, भरिभर राख्नु सक्छ नि त यस्तो चाहिँ।
बिग्रिँदैन कि यसलाई त फरेबर राख्नु सक्छ नि त हामीले है।
यो चाहिँ उयसको रिबनको बनाएको यसले,
ए रिबनको
आमामा कस्तो दामी
रिबनको।
लु अब लिफा खोल्नु, लिफा
दामी भएछ।
ए
ला लिफा खोल्ने पनि छ।
लु लु लु
लिफा खोल्ने छ है।
ए यतापट्टि गर्नु, तिमी पनि खोल्नु गाह्रो।
ऊ चाहिँ बाबा चाहिँ कहिले लिफा खोल्छ भनेर,
ला कसको? ए मम्मीको यो भारी भारी होला।
मम्मीको भारी
भाइ
मम्मीको जहिले भारी हुन्छ।
ए मम्मीको पहिला मम्मीको हेर्नु कि बाबाको हेर्नु?
अस्ति सामेल पनि, सामेल यहाँ बस,
जुनै पनि हेर्दा भयो।
कसको नि हेर्दा भयो नि।
पहिला मम्मीको हेर्छु, अलिक भारी चाहिँ पुरा हेर्नु मन पऱ्यो नि तपाईँलाई। ए भारी त 100 रुपियाँको नोटले भारी लाग्यो। आम्मा एकछिन, 100 200 300 400 500 600 700 800 9 10 11 12 13 14 1500 गाइस।
लु आउँछ त उता त, लु आज त उता नि त
अस्ति तैँले मलाई 1500को ब्याग किनी माग्दै थिइस् होइन उयो अनलाइनमा, त्यही मैले दिएको है।
मम्मीको ए अँ म त्यही किन्छु नि।
त्यही निक्ल्यो नेक्स्ट बाबा अब।
ल
ल
ल उधारो बाँकी बाँकी
ठिकै छ, अब के चाहिँ गर्नु? ए अर्को निकाल्नु।
हुनुको त सही तर ठिकै छ। ले अब ले
ए त्यहाँभित्रको पनि निकालिदिनु रहेछ नि।
Thank you so much. यो राख्छु नि तर 20 रुपियाँ राख्नु पर्यो।
रातमा पिरो भयो।
100 200 300 400 500 6 7 8 9 10। Thank you so much.
सबभन्दा गिफ्ट चाहिँ कुन चाहिँ मन पर्यो यति हामी तिनजना?
मलाई सामेलको मन पर्यो, किनभने त होइन तपाईँले पनि दिनुभयो, thank you so much कि। तर सामेलमा यसमा मेहनत छ नि त, मेहनत छ नि त। एउटा हेर्नु त सबै हेर्नु त डिटेलिङहरू कस्तो दामी छ। यो त म कस्तो सजाइ राख्छु। यो त कस्तो क्रिएटिभ रहेछ, मलाई याद छैन। भाइ यादै छैन मलाई हो।
चारा यसले कति मेहनत गरेको त।
ल गाइस एउटा थम्बनेल ल, अब मेरो टक्कै गिफ्ट रहेछ। म यो खिचौँ न हाम्रो।
अब रायलहरू चाहिँ हिँड्यो यहाँदेखि चाहिँ। अब बर्थडे सानोतिनो मनायौँ, केक सेक काटेर अनि खानासाना खायो। अब दुईजना लाग्यो।
लागेको हाम्रो चाहिँ एउटा अलिकति काम पनि छ।
ल बिस्तारै जानु ल यहाँनिर।
लु लाग्यौँ त्यसो भए हामी मम्मी।
ल ल।
यो चाहिँ
सामेलको बुके चाहिँ कहाँ हाल्यो?
टाइसनले दिएको मलाई।
ए अँ ल, टाइसनले पनि सरप्राइज राखिदिएको रहेछ नि त यहाँ गाडीभित्र।
पछाडि छ भाइ।
यहाँ मिठाई पनि छ।
रायल चाहिँ अघिदेखि मन दुखाउँदै थियो कि मलाई चाहिँ केही छैन भनेर।
सामेल यो मिठाई ल एउटा खान एउटा।
ओ भाइ खाऊ खा खा, बिचरा यहाँ हेर्दैछ यो पनि। हामी पनि जानुपर्छ होला एक दुई दिनमा यो गाडीमा। यो मकै खानु जाने भन्दैछ, हरियो मकै खानु लानुपर्छ नि त।
एक दिन मऱ्यो मकै।
अँ ल, तल बत्तीसम्म।
हुन्छ मम्मी, गएको भाइ।
ल बाई बाई।
हुन्छ।
झन्डै रुयो यो।
होइन है।